दर्शक, नेपाली कांग्रेसको महासमितिको बैठकको कुम्भ मेला अझै पनि जारी छ। पार्टी कार्यालयमा सुरु भएको छ हिजोबाट कुम्भ मेला, तर पनि केही निर्णय हुन सकेको छैन। पार्टी कार्यालयमा बैठक छ, केन्द्रीय सदस्यहरूको महासमितिको बैठक पनि ती भइरहेको छ। नेताहरू एउटा कोठामा बसेर घम्सा घम्सी गर्नुहुन्छ, चर्का चर्की गर्नुहुन्छ। महासमितिको सदस्यहरू सुनेको सुनै छन्, तर पनि विधानमा अझै पनि सहमति भएको छैन। नेताहरू बिहानदेखि बेलुकासम्म बैठकमा बस्छन्, तर विधानमा किन सहमति गर्न सक्दैनन्? नेपाली कांग्रेसको महासमितिको बैठकले कुनै निकास नदिने देशलाई, कुनै सन्देश नदिने देशलाई अनिर्णयको बन्दी बनेको छ अहिलेको नेतृत्व भनेर चौतर्फी आलोचना भएको छ। नेपाली कांग्रेसमा गन्जा गोलको अवस्था छ। किन यस्तो भयो? कांग्रेसमा किन भान भैलो भयो? कांग्रेस किन सिस्टमेटिक रूपमा हिँड्ने पार्टी भएन? लोकतन्त्र विधिको शासन र कानुन राज्यको कुरा गर्ने नेपाली कांग्रेसमा फेरि पनि पदाधिकारीहरूको निर्वाचन हुनुपर्छ भनेर सबैले भनिरहँदाखेरि शेरबहादुर देउवाले आफैले गरेको निर्णय किन उल्टाउनु भयो? सहमति के कारणले उल्टाउनु भयो? अस्ति राति भएको सहमति आज आएर किन उल्टाइयो? विमलेन्द्र निधिले आजको बैठकमा एउटा नयाँ प्रस्ताव राख्नु भएको छ, त्यसबारेमा फेरि सहमति होला त? आजको कार्यक्रममा हामी देशभरिबाट आएका कांग्रेसका महासमितिका सदस्यहरू निराश भएर घर फर्किन थालिसके। नेताहरूलाई अझै पनि चेत आएन, चेत खुलेन। किन खुलेन? कांग्रेस साँच्चीकै लोकतन्त्र विधिको शासनमा विश्वास गर्छ भने, प्रजातान्त्रिक प्रणालीलाई अपनाउँछ भने पार्टीभित्रको लोकतान्त्रिकरणमा कांग्रेस किन चुकिरहेको छ त? हाम्रो भेषमा नेपाली कांग्रेसका प्रभावशाली दुईजना नेता हुनुहुन्छ, श्याम घिमिरे र गुरुराज घिमिरे। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ।
के छ श्याम घिमिरेजी, कांग्रेसको महासमितिको बैठक हात्ती आयो हात्ती आयो फुस्सा होइन, केही पनि नभइकन गयो होइन, अब सिद्धियो।
त्यस्तो कुरा होइन, यो अहिलेको महासमितिको बैठक मूलत विधान अधिवेशनकै रूपमा केन्द्रित थियो।
खोइ विधानको छलफल भएको श्याम घिमिरेजी?
तर कुरा के छ भने यो मुलुकको सङ्क्रमणकाल अझै पनि सकिएको छैन। हामीलाई सङ्क्रमणकालको ह्याङओभरले, त्यो धङधङ्गीले हामीलाई छोडेको छैन। त्यस कारणले गर्दाखेरि त्यो मात्रै होइन, तपाईँलाई चाहिँ समग्र रूपमा हामीलाई नछोडेको कारणले गर्दाखेरि चाहिँ यो ह्याङओभर, सङ्क्रमणकालको ह्याङओभरले नछोडेको हुनाले चाहिँ हामीभित्रका जात, जाति, भाषा, भाषी, क्षेत्र, भूगोलका जुन समस्याहरू छन् ती समस्याहरू फेरि उजागर हुँदाखेरि चाहिँ हामीलाई यो अहिलेको विधान ल्याउन समस्या परिरहेको अवस्था हो।
तपाईँको नेतृत्वलाई छोडेको छैन भन्नुहोस्, शेरबहादुर देउवालाई छोडेको छैन भन्नुहोस् न तपाईँ। आज 8 दिन भयो महासमितिको बैठक सुरु भएको, के गर्नुभयो तपाईँले 8 दिनमा?
तपाईँलाई एउटा कुरा भन्छु ऋषिजी, म सम्झाउन मात्रै चाहन्छु, यो मुलुकमा संविधान सभाको चुनाव भयो, जसले संविधान दिनु थियो। 2 वर्षको लागि संविधान सभाको निर्वाचन भएको थियो, 4 वर्ष चल्यो, संविधान दिन सकेन। संसारमा कहीँ नभएको दोस्रो निर्वाचन, संविधान सभाको दोस्रो निर्वाचनले मात्रै संविधान दिन सकेको छ र त्यही सङ्क्रमण कालबाट आज हामी गुज्रिरहेको अवस्था छ।
त्यसमा नेपाली कांग्रेस महासमितिको बैठक पनि 2 महिना पनि चल्न सक्छ तपाईँको भनाइअनुसार त।
होइन, त्यो
पार्टी कार्यालय बस्नुहुन्छ तपाईँहरू, ती खानुहुन्छ होइन?
नजाउँ। तपाईँलाई एउटा कुरा म भन्छु, हामी एकदमै प्रयत्नशील छौँ कि यो अहिलेको वर्तमान यो महासमितिको बैठकबाट संविधान कि विधान दिने, पार्टीको संविधान नै हो यो, विधान दिने प्रयत्नमा छौँ। तर यो चाहिँ महासमितिले दिन सकेन भने पनि अर्को महासमितिको बैठक पनि बस्न सक्छ भन्ने कुरामा पनि हामी चाहिँ तयार रहनलाई म चाहिँ के छ भनेदेखि आग्रह गर्छु।
गुरुराज घिमिरेजी, काङ्ग्रेसको नेतृत्वमा किन चेत आएन भन्नुहोस् त? तपाईँले लोकतन्त्रको लागि, गणतन्त्रको लागि जसरी सडकमा आएर छ नि आन्दोलन गर्नुभएको थियो, अहिले कांग्रेसको नेतृत्वको विरुद्ध तपाईँ आन्दोलन गर्न तयार हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् तपाईँ गुरुराज घिमिरेजी।
होइन, हामी नेपाली काँग्रेसका सदस्यहरू आफै आफ्नो पार्टी नेतृत्वको विरुद्धमा सङ्घर्ष गर्ने, आन्दोलन गर्ने अवस्था नै नआओस् भन्ने चाहन्छौँ।
तर नेतृत्वले काम गरेन नि, नेतृत्वले जनताको चाहना अनुसार खोइ काम गरेको?
होइन, नेतृत्वले होइन,
महासमितिको म्यान्डेटलाई नेतृत्वले खोइ आत्मसात गरेको गुरुजी?
महासमितिको बैठकको हाम्रो प्रारम्भिक जुन तयारी हो, जुन द्रुत गतिमा हामीले अगाडि बढाएका थियौँ, महासमितिले सम्पादन गर्नुपर्ने मुख्य कामहरू, त्यसमा मूलत विधान संशोधन गर्ने काम एउटा, अर्को चाहिने राजनीतिक दृष्टिकोण बनाउने काम, अर्को आगामी साङ्गठनिक गतिविधिहरू निर्धारण गर्ने काम विगतको समीक्षा गर्दै, र समग्र आर्थिक नीति तर्जुमा गर्ने काम, यी चारवटा कामलाई हामीले द्रुत गतिका साथै अगाडि बढायौँ।
तर मुख्य एजेन्डा त विधान हो नि गुरुजी, पार्टीको विधान।
तर कस्तो भयो भने हामीले 28 गते समुद्घाटन गर्नुपर्ने महासमितिको बैठकलाई 29 गते गऱ्यौँ र 28 गते बेलुका हामीले कार्यकर्तालाई यो चाहिने ब्याच वितरण गर्दा, उनीहरूको झोला वितरण गर्दा नै यी दस्तावेजहरू झोलामा हालेर दिन सक्नु पर्थ्यो, त्यो हामीले गर्न सकेनौँ।
तर कुनै पनि दस्तावेज तपाईँले दिन सक्नु भएन।
कस्तो भयो भने प्रश्नपत्र तयारै नगरी जाँच लिनलाई विद्यार्थी बोलाए जस्तो भयो, नम्बर 1 कुरा। कोर्स अफ स्टडी तयारै नगरिकन विद्यार्थी भर्ना गरे जस्तो भयो, हेर्नुहोस्। र केन्द्रीय कार्य समितिको र हाम्रो एकदमै ठुलो कमजोरी भएकै हो यो।
यसलाई मैले सार्वजनिक रूपमै स्वीकार्छु, किनभने
तपाईँले माफी माग्नुपर्छ आज महासमितिका सदस्य सामु, जनता सामु।
होइन यसको त
काङ्ग्रेसले गलत काम गर्यो, नेतृत्वले गलत काम गर्यो,
म कमजोरी भयो भन्छु, मैले माफी माग्नुपर्ने कारण म देख्दिनँ, किनभने म ठिक छ, नैतिक रूपमा म जवाबदेही छु, मेरो हिस्सामा कति पर्छ म तयार छु, तर महासमितिको बैठकलाई हामीले निर्धारित समयभित्र छलफल चलाएर महासमितिका सदस्यहरूको सुझाव लिएर केन्द्रले तयार गरेको प्रस्तावलाई दस्तावेजलाई अन्तिम रूप दिएर पास गरेर हामीले आजको मितिसम्ममा हामीले टुङ्ग्याइसक्नु पर्थ्यो।
किन नदेख्ने? आज कार्यकर्ताको पीडा दुःख तपाईँलाई थाहा छ।
त्यो हामीले
यसमा दोषीको त ठ्याक्कै भन्नुहोस् न, आजको दिनमा अहिलेको अवस्था आइपुग्नुमा दोषीको महासमितिको बैठक भाँडभैलो हुनुमा शेरबहादुर देउवा कि रामचन्द्र पौडेल?
दोषी केन्द्रीय समिति होइन, दोषी सबभन्दा प्रमुख दोषी सभापतिको नाताले पार्टी सभापति नै हो, त्यसमा कुनै सङ्कोच छैन।
शेरबहादुर देउवा नै हो।
नम्बर एक कुरा। नम्बर दुई कुरा, हामी केन्द्रीय समितिका सदस्यहरू पनि दोषी हौँ।
श्याम घिमिरेजी, पार्टी सभापतिको कारणले गर्दाखेरि काङ्ग्रेसमा यो अवस्था आयो होइन?
यो वर्तमान परिस्थितिको कारणबाट उत्पन्न भएको यो समस्या हो भन्छु मेरो भाषामा भन्दाखेरि।
सभापतिको कारणले होइन,
होइन होइन, यसलाई मैले के भन्छु भने
त्यसमा सभापतिको जिम्मेवारी छैन।
होइन, सभापतिको जिम्मेवारी भन्दाखेरि तपाईँलाई उहाँ हेड अफ the organisation भएको कारणबाट उहाँको जिम्मेवारी बढी होला, तर यसमा समग्र परिस्थितिजन्य कारणहरू चाहिँ यसमा दोषी भन्नुभन्दा पनि परिस्थितिजन्य कारणहरूबाट चाहिँ यो समस्याको उत्पन्न भइरहेको छ।
सभापतिले आफू सभापति भइसकेपछि पहिलोपटक महासमिति बैठक बोलाउनु भयो, तर कस्तो हालतमा पुर्याउनु भयो, गाई जात्रा भयो हेर्नुहोस् त काङ्ग्रेस पार्टीभित्र।
यो गाईजात्रा भन्दा पनि ऋषिजी, यसो कुरा के छ भने अहिलेको परिस्थितिमा हामी जुन विधानलाई परिवर्तन गर्न गइरहेको छौँ, संशोधन मात्रै होइन समग्र पुनर्लेखन गर्न गइरहेका छौँ, यसबाट उत्पन्न हुने समस्या यो चाहिँ के छ भन्दा होइन होइन,
त्यो त 4 महिना 5 महिना अघिदेखिको छलफल हो नि, आजको छलफल हो र विधानको कुरा। तपाईँलाई अहिले पद चाहिने, दुईवटा उपसभापति, दुईवटा महामन्त्री, 7वटा सहमहामन्त्री किन चाहियो? काङ्ग्रेसको नेतृत्वमा आज पदको मात्रै बार्गेनिङ हुने, पदमा मात्रै झगडा गर्ने काङ्ग्रेस जहिले पनि भागभन्डा कुरा गर्ने।
मैले अघि नै भने,
श्याम घिमिरेजी,
मैले अघि नै भनिसकेँ, यो संविधान सभा 2 वर्षको संविधान सभा 4 वर्षमा पक्कै हो यो मैले होइन मिल्छ।
संविधान सभा र काङ्ग्रेसको महासमिति बैठक जोड्न मिल्दैन है, जोड्न मिल्दैन श्याम घिमिरेजी।
यो पनि हामी यो पार्टीभित्रको विधान तयार गर्दैछौँ, पार्टीको संविधान तयार गर्दैछौँ, त्यसले गर्दाखेरि यहाँभित्रका थुप्रै थुप्रै इन्ट्रेस्टहरू
त्यो त पहिल्यै तपाईँले छलफल गर्नु पर्थ्यो नि, नेतृत्वहरूको बिचमा बसेर तपाईँहरूले केन्द्रीय समितिले पहिल्यै छलफल गर्नु पर्थ्यो नि, महासमितिको बैठक बोलाएर छलफल गर्ने तपाईँहरूले।
होइन। यो तपाईँलाई चाहिँ 3 महिना अगाडि नै, 3-4 महिना अगाडि बुझेँ, 4 महिना अगाडि
सुन्नुहोस्, तपाईँले पहिल्यै सहमति गर्नु पर्थ्यो नि, सहमति खोज्नु हो भने। श्याम घिमिरेजी, आज देशभरिका महासमिति सदस्यलाई काठमाडौँ बोलाउनु भएको छ, जाडोमा, चिसोमा, ठन्डीमा बिरामी भइसके, कतिको कन्त बिजोग छ, खाना पाएका छैन, बस्न पाएका छैनन्। काङ्ग्रेसको दायित्व होइन?
4 महिना अगाडि विधान संशोधन समिति गठन भएको र हामी 4 महिनादेखि यो प्रक्रियामा छौँ। तर त्यो हुँदा हुँदै पनि मुलुकभित्र उत्पन्न भएका जुन कुराहरू उठेका छन्, होइन, मुलुक थुप्रै कुराहरू उठेका छन्, जात जातिका कुराहरू उठेका छन्, भाषाका कुरा उठेका छन्, भूगोलका कुरा उठेका छन्, सामूहिक प्रतिनिधित्वका कुरा उठेका छन्, समावेशिताका कुराहरू उठेका छन्।
के उत्पन्न भएको छ पछिल्लो समय मुलुकमा? के के छ भन्नुहोस् न।
ती सबै कुरालाई सम्बोधन गर्नुपर्ने पनि आजको काङ्ग्रेसको यो विधानको दायित्व बनेको छ। त्यस कारणले गर्दाखेरि
अस्ति शेरबहादुर देउवाले त्यसो भए किन सहमति गर्नुभएको त रामचन्द्र पौडेलसँग?
त्यो सहमतिमा सभापति त्यहाँबाट डेभिट हुनुभएको छैन। तपाईँ बुझ्नुहोस् ऋषिजी, सभापतिले छैन,
सभापति त्यहाँबाट ब्याक हुनु भएको छैन? गुरुजी ठ्याक्कै भन्नुहोस् तपाईँ, सभापति ब्याक हुनु भएको छैन आफूले गरेको सहमतिबाट?
अब केन्द्रीय पदाधिकारीको हवाला दिएरै तपाईँको अगाडि न्युज पेपर छ, तपाईँ आफै मिडियाकर्मी हो होइन, हामीले पढेका छौँ, सुनेका छौँ, नेताहरूले हामीलाई सुनाउनु भएको छ कि 2जना उपसभापति निर्वाचनबाट ल्याउने, 2जना महामन्त्री निर्वाचनबाट ल्याउने, 2जना सहमहामन्त्री निर्वाचनबाट ल्याउने, कोषाध्यक्ष निर्वाचित केन्द्रीय सदस्यबाट सभापतिले मनोनित गर्ने, केन्द्रीय समितिले मनोनित गर्ने र 161 सदस्यीय केन्द्रीय समिति हामीले बनाउने भन्ने कुरा चाहिँ नेताहरूले भन्नुभयो र हामीले पनि सुन्यौँ, नेताहरूले भन्नुभयो।
बनाउने भने विभिन्न निधिको कोटा आएको छ, सबै कुरा सहमति भयो, अब सहमतिमा विधान अगाडि बढ्छ भनेर विभिन्न निधिले भन्नुभएको छ।
त्यो बैठकमा हामी सहभागी छैनौँ, हामीले सुन्यौँ, हामीले पढ्यौँ।
सुन्यौ होइन, निर्णय भएको हो। मलाई रमेश लेखकले फोन गरेर भन्नुभएको छ, बैठकमा बसेको मान्छे ऋषि धमलाजी सहमति भयो, लेखिदिनुहोस् न्युज।
त्यसैले यो विषयमा कसरी सहमति भयो, कसरी सहमति उल्ट्यो, त्यसको साक्षी म छैन।
श्याम घिमिरेजी, भएको के हो?
यो विषय म भन्छु, यो एकदम सहमति भएको हो, पक्कै सहमति भयो, अस्तिको दिन सहमति भयो। हिजो यो जात, मैले अघि प्रश्न मैले भनिसकेँ, जात जाति भाषा भाषी क्षेत्र भूगोलका सहमति भएको छ।
होइन होइन, तपाईँले सहमति भएको छ भनेर भन्नुभयो, सहमति सभापतिले ब्रेक गर्नुभयो, तोड्नुभयो।
होइन होइन, मलाई ऋषिजी मलाई भन्नु दिनुहोस् न, तपाईँलाई चाहिँ अस्तिको दिन सहमति भयो, हिजो दिनभरि जात जाति भाषा भाषी भूगोल क्षेत्रका मान्छेहरू गएर सभापतिलाई घेरेर सभापतिमाथि यत्रो ठुलो दबाब सिर्जना गरियो र जसको कारणबाट एकछिन
लिडरसिप भनेको सहमतिलाई कार्यान्वयन गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाले 12 बुँदे सम्झौता छ नि, कति विरोध हुँदा हुँदै पार्टीभित्र त्यसलाई कार्यान्वयन गर्नुभयो।
सभापति एकछिन मलाई बोल्न दिनुहोस् न,
नेता भनेको आफूले गरेको सहमतिलाई कार्यान्वयन गर्नको लागि तयार हुनुपर्छ।
मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न,
श्याम घिमिरेजी, नेता भनेको त्यस्तो चाहिन्छ, अडान चट्टान जस्तो भएको।
मलाई बोल्न दिनुहोस् न। मैले बुझेँ एकदम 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 एकदम। आज सभापतिले के प्रस्ताव गर्नुभयो भने उपसभापति 2 महामन्त्री 2लाई निर्वाचित गर्ने कुरालाई यथावत राख्दै 7वटा क्लस्टरहरूबाट सहमहामन्त्री 7वटै क्लस्टरबाट चाहिँ निर्वाचित गर्ने कुरा आज सभापतिले प्रस्तावित गर्नुभएको। किनभने यो जात जातिका जुन कुराहरू उठेका छन् यसलाई सम्बोधन गर्ने हिसाबले यो चाहिँ के छ भने सभापतिले आज ल्याउनु भएको हो।
तर अहिले विमलेन्द्र निधिले अर्को प्रस्ताव ल्याउनु भएको छ। उहाँले के भन्नुभएको छ भने उपसभापति एउटा मनोनयन गर्ने, महामन्त्री पनि मनोनयन गर्ने भन्नुभएको छ विमलेन्द्र निधिले।
यो अब डेभिएट हुनुभएको होइन, छैन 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 छैन।
गुरुराज घिमिरेजी होइन, सुन्नुहोस् न,
सभापतिले म छु साथमा, म आज मिटिङमा बिहान मिटिङमा म आफै छु मिटिङमा, सभापतिले महामन्त्रीलाई बोलाएर डाक्टर शशाङ्क कोइरालालाई समेत बोलाएर उहाँले के भन्नुभएको छ भने दुईटा उपसभापति, दुईटा महामन्त्री र 7वटा क्लस्टरबाट 7वटा सहमहामन्त्री समावेशी गर्ने गरी निर्वाचितै गर्ने भन्ने कुरामा चाहिँ सभापति अहिलेसम्म पनि डिटरमाइन्ड हुनुहुन्छ।
होइन गुरुराज घिमिरेजी अहिले भर्खरै सुन्नुहोस् होइन, समावेशी 7वटा समावेशी गर्ने भनेर सहमति भयो, सुन्नुहोस् निर्वाचित गर्ने। तर अहिले नयाँ प्रस्ताव आएको छ, नयाँ प्रस्ताव आएको छ, फेरि नयाँ प्रस्ताव आएको छ अहिले बेलुका। गुरुजी भनिदिनुहोस् तपाईँ।
वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापतिको कार्यकक्षबाट निस्किएर हिँड्ने बेलामा हामी जहाँ बसेका थियौँ उहाँले आएर के भन्नुभयो भने अहिले विमलेन्द्र निधिले सभापति सहितको बैठकमा अरू नेताहरू पनि हुनुहुन्थ्यो, मलाई के भन्नुभयो भने एक उपसभापति निर्वाचित, एक उपसभापति मनोनित, एक महामन्त्री निर्वाचित, एक महामन्त्री मनोनित, 7 जना यो समावेशी समूहबाट क्लस्टरबाट निर्वाचित र एक कोषाध्यक्ष सभापतिबाट मनोनित, यो चाहिँ पदाधिकारीको व्यवस्था गरौँ, यसमा सहमति गरौँ र चाहिँ अब हामी चाहिँ नि महासमितिको बैठकलाई टुङ्ग्याउने तर्फ लागौँ भनेर भन्नुभयो।
अनि रामचन्द्र पौडेलले के भन्नुभयो?
भनेर उहाँले अनि उहाँले विगतको सहमति किन उल्टियो र अहिले नयाँ प्रस्ताव किन आयो, यो कुरा तपाईँले केन्द्रीय कार्य समितिको बैठकमा राख्नुहोस्। केन्द्रीय समितिको बैठकमा राखेपछि हामी त्यहीँ छलफल गरौँला, हामी त्यहीँ आफ्नो धारणा बताउँला, आफ्नो दृष्टिकोण त्यहीँ राखौँला, आफ्नो क्रिया प्रतिक्रिया हामी त्यहीँ दिउँला भनेर म उठेर आएँ भन्नुभयो उहाँ। त्यसपछि हामी हिँड्यौँ।
श्याम घिमिरेजी, गुरुजीले अहिले भनिसक्नुभयो, तपाईँ गलत इन्फर्मेसन नदिनुहोस् न नेपाली जनतालाई, जनता जान्न चाहन्छन आज।
होइन, तपाईँलाई के छ भने अब मसँग होइन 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 गुरुजीले होइन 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 गुरुजीले होइन गुरुजीले जुन कुरा भन्नुभयो नि, यो उहाँले चाहिँ रामचन्द्र पौडेलको
हवाला दिँदै भन्नुभयो।
वरिष्ठ नेता रामचन्द्र पौडेलको हवाला दिँदै भन्नुभयो, तर म स्वयं त्यो उस मिटिङमा चाहिँ म उपस्थित छु, त्यो कोठामा म उपस्थित छु, मिटिङमा होइन, तपाईँलाई चाहिँ कोठामा उपस्थित छु।
तपाईँ हुनुहुन्छ बैठकमा?
महामन्त्री डाक्टर शशाङ्क कोइराला पनि हुनुहुन्छ, विमलेन्द्र निधि पनि हुनुहुन्छ उपसभापति। त्यहाँ उहाँले चाहिँ के छ भने दुईटा उपसभापति, दुईटा महामन्त्री निर्वाचित गर्ने र 7वटा क्लस्टरबाट 7वटा सहमहामन्त्री चाहिँ के छ भने निर्वाचित गर्ने जातीय क्लस्टरबाट भन्ने कुरा, यही कुरामा रामचन्द्र पौडेलसँग सहमति गरौँ, तपाईँहरू पनि गएर कुरा गर्नुहोस् भनेर पठाउनु भएको मेरो सामने कुरा हो।
शेरबहादुर देउवाले त्यसो भन्नुभएको हो? गुरुराज घिमिरेजी त्यसमा सहमति हुन सक्छ?
अब त्यसपछि रामचन्द्र पौडेललाई पछि के कुरा आयो मलाई थाहा छैन।
अब यसमा यसो छ कि मूलत महासमिति बैठक भनेको केन्द्रीय समितिको निर्णय लाद्ने ठाउँ होइन। महासमिति आफैमा सार्वभौम छ। महासमितिलाई सही छाप गर्ने, साक्षी किनारामा राख्ने जुन हाम्रो चाहिँ मनोवृत्ति छ नि, प्रवृत्ति छ नि, त्यो हाम्रा निकायहरूलाई पङ्गु बनाउने मनोवृत्ति हो। यसमा म सहमत छैन। यसमा भोलि नेताहरूले गर्नुभएको निर्णयमा हामी सही छाप गरौँला, केन्द्रीय समितिले सही छाप गर्ला, तर महासमितिको गरिमालाई, महासमितिको कार्यक्षेत्रलाई, महासमितिको अधिकारलाई, महासमिति भने त हाम्रो विधायिका हो नि त, हाम्रो व्यवस्थापिका संसद होइन।
तर महासमितिको के औचित्य रहेर अब त?
महासमितिको वर्षौँ 30, 40, 50 वर्ष, 30, 40, 50 वर्ष काम गरेर बल्ल बल्ल जीवनमा महासमिति भएर आएका व्यक्ति जो 5 वर्षमा 5 पल्ट 4 पल्ट कम्ती बस्नुपर्ने महाधिवेशन हुने वर्षदेखि बाहेक
महासमितिको बैठकमा खोइ छलफल भएको राष्ट्रिय एजेन्डामा? अब त एकपटक 5 वर्षमा एकपटक महासमितिको बैठक।
एकपटक बस्छ। त्यहाँ त जिल्ला सभापति पनि छन्, वर्षौँ सभापतित्व गरेर बसेका जिल्ला सभापतिहरू छन्, महासमितिका सदस्यहरू छन्, सिनियर नेताहरू छन्, शेरबहादुर देउवा र रामचन्द्र पौडेल सरहका नेताहरू छन्, योगदान गरेका नेताहरू छन्, अस्ति बोलिसके। उनीहरूको विवेकलाई चाहिँ अङ्कुश लगाउने काम केन्द्रीय समितिले गर्नु हुँदैन थियो। अब केन्द्रीय समितिले ल्याएको प्रस्तावलाई उनीहरूले कसरी ग्रहण गर्छ मलाई थाहा छैन। र वास्तवमा भन्नुहुन्छ भने महासमितिको बैठक यदि केन्द्रले गरेको निर्णयलाई लगेर इम्पोज गर्ने, लाद्ने चाहिँ हामीले प्रयत्न गऱ्यौँ भने हामीले तपाईँले भन्नुभयो जस्तो आन्तरिक प्रजातन्त्रलाई हामीले मलजल गर्दैनौँ।
श्याम घिमिरेजी, गुरुराज घिमिरेको प्रस्तावमा तपाईँको सहमति छ कि छैन?
म गुरुजीको कुरा एकदम एकदम होइन, होइन गुरुजीको एकछिन
तर्कमा ठ्याक्कै भन्नुहोस्। महासमितिको बैठकलाई तपाईँले छ नि जुन किसिमको आज आफ्नो छ नि अस्तित्व समाप्त पारिदिनु भयो।
त्यो कुरा होइन, त्यो कुरा चाहिँ मेरो सहमति छैन। कुरा के छ भने गुरुजीले भनेको कुरालाई सैद्धान्तिक रूपले सहमति गर्दै म एउटा कुरा के भन्छु भन्दाखेरि हामीले यत्रो संविधान निर्माण गर्ने क्रममा पनि पार्टीहरू बीचमा राजनीतिक सहमति जुटाएर अनि मात्र एकछिन होइन, यो पनि होइन, यो पार्टीको संविधान नै हो,
होइन, संविधानको कुरा नगर्नुहोस् श्याम घिमिरेजी, पार्टीको विधानको कुरा गर्नुहोस्। अहिले तपाईँ संविधानसँग जोडेर पार्टीको विधानलाई व्याख्या नगर्नुहोस्।
होइन होइन यो होइन, यो पार्टी, यो पनि पार्टीको संविधान नै हो, पार्टीभित्रको संविधान नै हो।
एउटा पार्टीको विधानलाई संविधानसँग जोड्न मिल्छ, तालमेल गर्न मिल्छ?
त्यसका त्यहाँ पनि राजनीतिक दलहरू बीचमा सहमति जुटाएर अनि त्यसपछि संसदमा प्रस्तुत भएको छ संविधान सभामा प्रस्तुत भएको छ त्यो एजेन्डालाई। यसै गरी आज पनि हाम्रा राजनीतिक विभिन्न समूहहरू छन्, अर्थात् विभिन्न नेतृत्व तहका चाहिँ विभिन्न व्यक्तिहरू छन्, स्वार्थ समूहहरू पनि छन्, तपाईँलाई म भन्छु स्वार्थ समूहहरू पनि छन्, तिनीहरूको बीचमा सहमति जुटाएर
तपाईँको पार्टी सभापतिको स्वार्थ समूह छ नि शेरबहादुर देउवाको,
होइन, स्वार्थ समूहहरू पार्टीभित्र हुन्छन्, सबै पार्टीभित्र हुन्छन् र ती स्वार्थ समूहहरूको बीचमा पनि छलफल हुनु जरुरी छ।
उहाँलाई ती स्वार्थी समाजले ती समूहले उहाँलाई बिगारिसकेको छ, उहाँलाई गलत सन्देश दिइसकेको छ।
होइन, यसो छ, म गुरुजीको कुरालाई मैले सैद्धान्तिक रूपले सहमति गर्दै म के भन्छु भने एउटै विचार एउटै कुरामा एउटै मात्र विचार छैन, त्यहाँ 15वटा विचारहरू जन्मिन्छन्, ती सबै विचारहरूलाई मतदानको लागि प्रस्तुत गर्न गाह्रो हुन्छ। त्यसैले त्यसलाई सकेसम्म सहमतिबाट सहमति जुटाउने कोसिस गर्ने, नभए त्यो सहमतिबाट कहाँ सहमति डेबिट हुनुभएको छ?
होइन, पहिला किन सहमति गरेको त? अस्ति बेलुका किन सहमति गरेको त?
छैन। मात्रै मात्रै 7वटा क्लस्टरबाट निर्वाचन गराउँ भन्ने होइन, होइन, एकदमै होइन, होइन, सहमति तोडिएको छैन, छैन।
होइन, तपाईँ त दिउँसै रात पार्ने काम गर्दै हुनुहुन्छ श्याम घिमिरेजी, सहमति तोडिसक्यो, भाँडिसक्यो शेरबहादुर देउवाले। तपाईँ भन्नुहुन्छ सहमति तोडेको छैन, भाँडेको छैन, ब्याक हुनुभएको छैन भनेर।
मेरो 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 बुझाइमा यो 7वटा क्लस्टरहरूबाट 7वटा जातीय समूहहरूबाट चाहिँ निर्वाचित गर्ने कुरा मात्रै सहमति ल्याउनु भएको
गुरुजी वास्तविकता के हो जनता जान्न चाहन्छन है, तपाईँ बताउनुहोस्। तपाईँ रामचन्द्र पौडेलसँग सुन्नु सुन्नु, त्यतिखेर त एकजना मात्रै थियो, त्यतिखेर दुईजना मात्रै थियो नि त सभामन्त्री,
हो।
अनि सहमति तोडेको होइन त?
होइन, तपाईँलाई के छ भने होइन, होइन,
ल सातवटै हुँदा पनि ल भन्नुहोस्, तपाईँले भन्नु अहिले शेरबहादुर देउवाले सातवटा सभामन्त्री राख्नुभयो समावेशी निर्वाचित, तर पहिला दुईवटामा किन सहमति गरेको त?
हो, त्यो निर्वाचित नै गर्ने कुरा गर्नुभएको छ उहाँले, हो होइन। त्यहाँ त तपाईँलाई के छ भन्दाखेरि विभिन्न जातीय समूहहरूको प्रेसर पनि त आयो नि त, त्यसलाई पनि त सम्बोधन त गर्नु पर्यो।
होइन, उपसभापतिमा तपाईँ छ नि, कुनै एउटा जनजातिलाई लगेर उपसभापति लडाउन सक्नुहुन्न, महामन्त्रीमा जनजातिलाई लडाउन सक्नुहुन्न, सभामन्त्री लडाउन सक्नुहुन्न।
आज हामी जातीय क्लस्टरलाई तपाईँलाई चाहिँ के छ भन्दाखेरि इग्नोर गर्ने पक्षमा छैनौँ नि त, त्यो सक्ने
काङ्ग्रेसमा त्यही परम्परा थियो त।
होइन,
अहिले आएर तपाईँहरू हरेक पदमा समावेशी किन गर्ने गुरुराज घिमिरेजी?
होइन। त्यहाँ त्यहाँ त्यहाँ
सुन्नुहोस्,
समावेशिताको सिद्धान्त, यद्यपि हामी समावेशिताको जुन अहिले प्रश्न उठ्यो, केन्द्रीय समितिका सदस्य साथीहरूले नै पुरानो सहमतिका विषयमा प्रश्न उठाउनुभयो। संसदीय दलमा भएको बैठकमा 5, 6, 7 जना साथीहरूले प्रश्न उठाएपछि त्यो दिन चाहिँ भएको सहमति कार्यान्वयन नहुने भन्ने हामीले आशंका गऱ्यौँ। बेलुकाको बैठक फेरि भएन, नेताहरू बस्नुभयो, जानुभयो र आज पनि कुनै पनि सहमति नभएर नयाँ प्रस्ताव आयो। र मूलत समावेशिताको सिद्धान्त भने विश्वव्यापी रूपमा डिप्राइभ पिपुल, मार्जिनलाइज पिपुल, सीमान्तकृत पिपुल जो खुला प्रतिस्पर्धा गर्न सक्दैन त्यसलाई आरक्षणबाट एकपटक या दुई पटक अरू सरह प्रतिस्पर्धा गर्न सक्ने, मूलधारको राजनीतिमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनका लागि समावेशी सिद्धान्त अवलम्बन गरिएको हो। जस्तो पार्लियामेन्टमा जसो म भन्दैछु,
तर काङ्ग्रेसमा अहिले त्यो अवस्था छैन। समावेशीको कुरा गर्ने काङ्ग्रेसमा सक्षम छन् प्रतिस्पर्धा गर्ने, जनजाति, आदिवासी, दलित, महिला, मुस्लिम सबै सक्षम छन् नि।
पार्लियामेन्टमा संसदमा हेर्नुहोस्, संसदमा हेर्नुहोस् है, संसदमा सांसद बनाउँदाखेरि दुई पटक बनाइसकेपछि ऊ चुनाव लड्न सकोस्, अरू सरह चाहिँ खुला प्रतिस्पर्धाबाट आउन सकोस् भनेर बनाएको हो नि। तर त्यो सिद्धान्तलाई हामीले अवज्ञा गऱ्यौँ। त्यो जुन हामीले बनाएको क्राइटेरिया मापदण्डलाई हामीले तोड्यौँ, पार्टीमा पटक पटक तोड्यौँ, धेरै साथीभाइमाथि अन्याय गऱ्यौँ, तर केही मान्छेहरूलाई फेरि हामीले संरक्षण गऱ्यौँ। नम्बर एक कुरा। नम्बर दुई कुरा, पार्टीको केन्द्रीय समितिमा समावेशी समूहबाट आरक्षित सिटबाट जो आउँछन् नि, दुईचोटि आउँछन्, ती प्रतिस्पर्धा गर्न सक्ने बनाएको, खुला प्रतिस्पर्धाबाट ती आएका होइनन्, यी क्लस्टरबाट आएका हुन्। र आउने मान्छेहरूले के बुझ्नुपर्छ भने पार्टीको लिडरसिपमा पुग्न भने चाहिँ चान्चुने कुरा होइन, वर्षौँ योगदान गरे हुन्छ। हेर्नुहोस्, एउटा नेताले समावेशी समूहबाट तपाईँ त्यसलाई लगेर टाउकोमा टेकाइदिनुहुन्छ माथि।
हामी कहाँ त चाकडी, चाप्लुसी,
रामवरण यादवलाई म भन्छु, रामवरण यादवलाई समावेशिताको आधारमा
पैसा, आर्थिक लाभ अनि नेतृत्वमा पुग्ने, पैसा दिएपछि नेता बन्ने काङ्ग्रेस पार्टीमा त।
रामवरण यादवलाई सुन्नु न ऋषिजी,
अहिले महासमितिले कस्ता मान्छे मनोनित गर्नुभएको सभापति हेर्नुहोस् त, आर्थिक चलखेल, जसले पार्टीलाई पैसा दिन्छ त्यसलाई चाहिँ महासमिति सदस्य बनाए, त्यहाँ कुनै योगदानको मूल्याङ्कन छ काङ्ग्रेस पार्टीभित्र?
रामवरण यादव, म बारम्बार नाम लिइराखेको छु, रामवरण यादव समावेशिताको आधारमा राष्ट्रपति भए होइन, योग्यताको आधारमा।
क्षमताको आधारमा हो।
नभए एउटा मधेसी समावेशिताको आधारमा राष्ट्रपति बन्ने कुरा चान्चुने कुरा होइन। 7 सालको क्रान्तिमा बीपीको जात सोध्यो कसैले? सोध्यो जात बाहुन हो, यसले गरेको आन्दोलन मान्दैनौ सङ्घर्ष भन्यो क्रान्ति। 46 सालमा गणेश मान्जीको जात सोध्यो कसैले? 63 सालमा गिरिजाप्रसादको जात सोध्यो कसैले? सोधेन। त्यसैले मूल नेता हुने, मुलुक हाँक्ने भनेको यो कुनै संरक्षण गरेर आरक्षण गरेर ल्याउने होइन। समावेशिताको सिद्धान्तलाई नबुझ्ने मान्छेहरूले मात्रै यो कुराको वकालत गर्छ।
तपाईँले समावेशको सिद्धान्त बुझ्नु भएको रहेछ गुरुजीको भनाइअनुसार श्याम घिमिरेजी,
आज एकछिन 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 अब मलाई भनिदिनुहोस्, आजको नेपालले अवलम्बन गरेको समावेशिताको सिद्धान्त संसारमा अन्त कहाँ कहाँ छ र यो सिद्धान्त ठिक हो या होइन भन्ने कुरा यो अलग बहसको विषय हो। म यसलाई यो बहस यहीँ अन्त भएको छ, टुङ्गिएको छ भनेर भन्दिनँ। तर यो त तर जेसुकै भए पनि तपाईँलाई चाहिँ के छ भनेदेखि आजको नेपालको वर्तमान संविधानले स्वीकार गरिसकेको विषय यो आम नेपाली जनताको मस्तिष्कमा छाइसकेको विषय छ। तपाईँ यसलाई इग्नोर गरेर अगाडि बढ्न सक्ने अवस्था छैन। हरेक पार्टीभित्र छैन, काङ्ग्रेसभित्र मात्रै होइन, यो कम्युनिस्ट पार्टीभित्र पनि त्यति नै ठुलो द्वन्द्व छ।
तर तपाईँलाई थाहा छ नि अहिलेको अवस्थामा समावेशीको नाममा छ नि गलत किसिमको निर्णय लिनु हुनुहुन्न तपाईँहरूले, गलत किसिमको व्यक्तिलाई प्रश्रय गर्नु हुँदैन, तपाईँले प्रोत्साहन गर्नु हुँदैन।
त्यो हुन्छ कि हुँदैन अलग विषय, बहसको विषय हो। तर आज सबै नेपाली जनताको मनस्थितिलाई घर गराउने काम हामीले गरिसकेका छौँ, भइसकेको छ त्यो विषय। र त्यो विषयलाई आज इग्नोर गरेर हिँड्न सक्ने कुनै पनि राजनीतिक पार्टीको अवस्था छैन र त्यसैको रिफ्लेक्सन नेपाली काङ्ग्रेसभित्र पनि आएको छ। यो ठिक हो या होइन यो अलग अलग बहसको विषय हो।
होइन, तपाईँ आज समावेशी कुरा गर्नुहुन्छ, काङ्ग्रेसको छ नि पदाधिकारीहरूमा आज कतिजना चाहिँ जनजाति छन् भन्नुहोस् त मलाई, कतिजना छन् भन्नुहोस्, देखाउनुहोस् तपाईँ, देखाउनुहोस् मलाई।
छन्, पर्याप्त छन्, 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 नेतृत्वमा छन्,
अहिले पार्टी सभापति शेरबहादुर देउवा जनजाति हो, वीरेन्द्र जनजाति हो,
होइन होइन, मधेसी समुदायका हुन्,
हो शशाङ्क कोइराला, पूर्णबहादुर खड्का, भन्नुहोस् मलाई, प्रकाश राणा महत, अनि समावेशी।
होइन होइन, भन्दै जानु होइन। अहिले पनि तपाईँ सुन्नु न, 6 जना तपाईँ होइन, तपाईँले भन्दै गर्दा ऋषिजी, तपाईँले भन्दै गर्दा म तपाईँलाई भन्छु, 6 जनाको नेपाली काङ्ग्रेसको पदाधिकारी मध्ये 3 जना मधेसी समुदायबाट छ, नभुल्नु होला।
अहिले आएर तपाईँहरू समावेशी कुरा गर्ने, यो विधानमा बेमौसमको बाजा बजाउने, बताउनुहोस् न मलाई। एउटा
3 जना, 6 जना, 7 जना अहिले पदाधिकारीहरू हुनुहुन्छ। दुईटा उपसभापति, दुईटा महामन्त्री, एउटा सभापति र एउटा कोषाध्यक्ष।
विजय कुमार गच्छेदार त भर्खर थप्नु भएको तपाईँहरूले
7जनामा 3 जना त तपाईँलाई मधेसी समुदायको, एउटा थारू समुदायको, दुईटा मधेसी समुदायबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। कसरी काङ्ग्रेसको चाहिँ के छ भने महिला पनि हुनुहुन्छ पदाधिकारी मध्ये, भनेपछि कसरी चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ समावेशिता छैन भनेर मान्ने?
अहिले थप्नुभयो गुरुजी,
यसमा चाहिँ उहाँहरू चाहिँ उपसभापति र कोषाध्यक्ष हुनुभएको छ मधेसी समुदाय र थारू समुदायबाट। उहाँहरू चाहिँ विधानमा आरक्षण गरेर आउनुभएको होइन, उहाँलाई व्यवहारिक रूपबाट योग्यता पुगेको, इतिहास भएको, योगदान गरेको नेता भनेर पार्टी सभापतिले विमलेन्द्र निधिलाई उहाँको इतिहास, उहाँको लगानी, उहाँको सङ्घर्ष, उहाँको व्यक्तित्व हेरेर उहाँलाई उपसभापति बनाउनु भयो।
प्रतिस्पर्धाबाट आएको नि कोषाध्यक्ष त,
विजय गच्छेदार पनि आरक्षणबाट उपसभापति बन्नुभएको होइन, उहाँको व्यक्तित्व, सङ्घर्ष, एउटा सिँगै पार्टीलाई विलय गराएर एकीकरण गरेर उहाँ आउनुभएको हो। कोषाध्यक्षलाई पनि त्यो कोषाध्यक्षको पद आरक्षित पद होइन, मधेसीका लागि प्रतिस्पर्धा गरेर उहाँ आउनुभएको।
प्रतिस्पर्धा गरेर आउनु भएको, प्रतिस्पर्धा गरेर आउनुभयो कोषाध्यक्षमा।
त्यसो भएको हुनाले मूलत कुरा के हो भने समावेशिताको सिद्धान्तलाई हामीले अङ्गीकार गऱ्यौँ, हामीले आत्मसात गऱ्यौँ, हामीले स्वीकार गऱ्यौँ, यसबाट हामी बाहिर डेभिएट हुन सक्दैनौँ, यसबाट बाहिर जान सक्दैनौँ।
आरक्षणको कुरा कसरी आयो श्यामजी? समावेशी कुरा,
तर कुरा के हो भने मूल नेता बनाउने कुरा, मुख्य मुख्य नेता बनाउने कुरालाई समावेशिताको आधारमा हामीले चाहिँ त्यो बाटो अख्तियार गऱ्यौँ भने पार्टीले सही दिशा लिन सक्दैन। बीपी कोइरालाले विधानमा थिएन नि, पशुनारायण चौधरीलाई महामन्त्री बनाउनु भयो बीपी कोइरालाले, शेख इद्रिस आउनुभयो, पार्टीमा नेता भएर आउनुभयो, थिएन नि विधानमा 48 सालमा मन्त्री हुँदा, होइन।
होइन, समावेशिताको सिद्धान्त ठिक हो होइन, तपाईँसँग म छुट्टै बहस गर्छु यो विषयमा। तर कुरा के छ भने आज होइन, तर आजको दिनमा
समावेशिताको सिद्धान्तको बारेमा काङ्ग्रेसले पनि अहिलेको अवस्थामा छ नि आफूलाई सच्याउनु पर्छ।
होइन, आज
गलत किसिमको निर्णय काङ्ग्रेसले गर्न पाउँदैन। नेतृत्वले छ नि आफू सभापति बन्ने नाममा भागभन्डा गर्नु हुँदैन क्या। हरेक कुरामा उपसभापतिमा, महामन्त्रीमा आफ्नो मान्छेलाई ल्याउनको लागि, आफ्नो टिम बलियो बनाउनको लागि अहिले राजनीति भइरहेछ गुरुजी।
आजको सुन्न, समावेश होइन, यो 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 समावेशिता ठिक हो या होइन त्यो छुट्टै बहसको विषय बन्ला, मैले अघि नै भनिसकेँ। तर कुरा चाहिँ के छ भन्दाखेरि आजको दिनमा नेपालको संविधानले जुन अङ्गीकार गरेको विषय छ, यसमा जुन किसिमको समावेशिता राखिएको छ, यसबाट कुनै पनि पार्टीहरू मुक्त हुन सक्ने अवस्थामा चाहिँ छैन। मैले भन्न खोजेको यो
यो कस्तो देखिन्छ भने समावेशिताको आधारमा जो 7वटा सहमहामन्त्री ल्याउने कुराको म विरोधी होइन, ठिक छ ल्याउनुहोस्, तर ती जनजातिहरू, ती आदिवासीहरू, ती मधेसीहरू, ती थारूहरू, ती मुस्लिमहरू, ती पिछडिएको डिप्राइभ भनेर संविधानले पनि सूचीकृत गरेका छ नि त, मूलधारको राजनीतिमा पछाडि परेका भनेर।
गुरुजी
यो के देखिन्छ भोलि भने अब महामन्त्री नहुने भए उनीहरू, जसरी हिजो रामवरण यादव र कुलबहादुर गुरुङ महामन्त्री भए, विमलेन्द्र निधि, उनीहरूलाई के षड्यन्त्र हुन्छ भने यसका यो विधानको व्यवस्थाका आधारमा उनीहरूलाई जीवनमा कहिले पनि उपसभापति हुन नदिने, उनीहरूलाई जीवनमा कहिले महामन्त्री हुन नदिने, जीवनमा कहिले पनि सभापति हुने त परिकल्पनाभन्दा बाहिर कुरा।
सभामन्त्रीमा राखिरहने,
त्यसो भएको हुनाले यसको दुष्प्रभाव अहिले राम्रो देखिन्छ, अहिले ठिक छ, हामी समर्थन गर्छौँ।
नेतृत्वमै नपुर्याउने, अब थन्काइदिने।
म त आज एउटा अनौपचारिक छलफलमा मैले आफै प्रस्ताव लिएर आएँ, 7वटा सहमहामन्त्री मैले आफै लिएर आएँ, म यसको वकालत पनि गर्छु, तर
त्यसो भए 7वटा सहमहामन्त्रीमा तपाईँहरूको विमति छैन।
होइन ठिक छ, एउटा विकल्प हो भनेर मैले पनि लिएर आएँ छलफलमा, होइन।
रामचन्द्र पौडेल समूहको
हाम्रो युवाहरूको एउटा छुट्टै छलफल थियो, तर मैले के भन्छु भने यसको दुष्प्रभाव अहिले राम्रो देखिन्छ, बडो पपुलिस्ट कुरा हुन्छ, तर भोलिको राजनीतिमा यसको दूरगामी प्रभाव के पर्छ भने सहमहामन्त्रीमा थन्काइदिएपछि महामन्त्री बनाउनु परेन, उपसभापति बनाउनु परेन, मुख्यमन्त्रीमा 2 नम्बरमा थन्काएपछि प्रधानमन्त्री बनाउनु परेन। ठुलो सम्भावनालाई यसले के गरिदिन्छ, रोकिदिन्छ। त्यसैले हामीले निर्णय गर्दा दूरगामी प्रभाव पर्ने निर्णय अहिले लोकप्रिय भयो भने हामीले गर्नु हुँदैन।
नेतृत्व खुम्चिने भयो, माथि नआउने हो, माथि नउठ्ने भयो। अब
बीपी कोइरालाको पालामा सरकारको अथवा नेपालको संविधानमा थियो व्यवस्था सबै जात जातिलाई मन्त्री बनाउने, ल्याउनु भयो नि उहाँले।
गुरुजी मलाई महेन्द्र यादवले यही कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा के भन्नु भन्दाखेरि आएर गुरुराज घिमिरे शेरबहादुर देउवाको क्याम्पमा जानु हो भनेर भन्नुभयो हो, त्यो सही हो?
अब म चाहिँ नेपाली कङ्ग्रेस क्याम्पमा छु, म नेपाली कङ्ग्रेसको क्याम्पमा छु।
ठ्याक्कै भन्नुहोस् है। होइन, तपाईँ शेरबहादुर देउवा क्याम्पमा प्रवेश गरेको कुराहरूले बताउनु भएको छ है।
अनि उहाँले कसरी भन्नुभयो मेरो उहाँसँग संवाद भएको छैन। म जसलाई भोट हालेँ हिजो, मैले हिजो शेरबहादुर देउवालाई भोट हालिनँ, तर आज मेरो उहाँ सभापति हो, मेरो नेता पनि हो, मेरो अभिभावक पनि हो। उहाँले राम्रा काम गरेका कामलाई म एप्रिसिएट गर्छु, उहाँले अराएको म काम गर्छु। उहाँलाई नेपाली कङ्ग्रेसको सभापतिको नाताले
त्यसमा शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको छ काङ्ग्रेसमा आज?
त्यो विवेचना गरौँला अर्को कार्यक्रममा, होइन? यो त अहिले महासमितिको सन्दर्भ छ नि त, होइन?
त्यसमा तपाईँले पनि गुट परिवर्तन गर्नुभएछ है त।
अब रामचन्द्र पौडेल त्यत्रो वरिष्ठ नेता, सिनियर नेता म जिताउन लागेको, मलाई आफूलाई चाहिँ थाहा छैन गुट परिवर्तन गरेको कुरा, मलाई आफूलाई चाहिँ थाहा छैन। अब कसले के के भन्छन् मलाई थाहा छैन। मैले काम कहिले शेरबहादुर देउवाले मन पराउने गर्छु होला, कहिले रामचन्द्र पौडेलले मन पराउने गर्छु होला, म समग्र काङ्ग्रेसले मन पराउने काम गर्छु। त्यसो गर्दा अहिले सभापति शेरबहादुर देउवा
तर तपाईँको पुस्ता त यसपटकको महासमितिको बैठकमा त एकदम कमजोर देखियो नि, युवा पुस्ता त केही निर्णय गर्न सकेन नि गुरुराज घिमिरेजी।
अनि एउटा अनुशासनका एउटा
खोइ तपाईँले ड्राइभ गर्न सक्नुभएको, खोइ महासमितिको बैठकलाई डोराउन सक्नुभएको आफ्नो पक्षमा?
महासमितिको बैठकमा केन्द्रीय सदस्यहरूलाई बोल्ने कुनै सुविधा छैन। हेर्नुहोस्, केन्द्रीय समितिको बैठकमा बोलिसक्यौँ हामीले, बोल्ने सुविधा नभए ठाउँमा हामीले यसो गर्नु पर्यो र उसो गर्नु पर्यो भन्न महासमितिको बैठक भन्न हामी सक्दैनौँ। केन्द्रीय समितिको बैठकमा आवश्यक पर्दा हामी बोल्छौँ पनि, अनौपचारिक
महासमितिको बैठकमा केन्द्रीय सदस्यले बोल्न नपाउने।
बोल्ने सुविधै छैन।
होइन, यसको लजिकल कुरा छ।
श्याम घिमिरेजी,
हामीले नि हाम्रा एजेन्डाहरू प्रस्तुत गर्छौँ। केन्द्रीय समितिको तर्फबाट महासमितिमा को बैठकमा चाहिँ तपाईँलाई एजेन्डाहरू प्रस्तुत हुन्छन्। जसले एजेन्डा प्रस्तुत गर्यो त्यसैलाई चाहिँ त्यो एजेन्डामाथि टिप्पणी गर्ने चाहिँ अधिकार हुँदैन। त्यही सिद्धान्तको आधारमा यो अहिले मात्रै होइन, योभन्दा पहिलेका महासमितिका बैठकहरूमा पनि केन्द्रीय समितिका सदस्यहरूलाई बोल्ने अधिकार हुँदैन थियो, किनभने ऊ आफै प्रस्तुता हो, आफैले प्रस्तुत गरेको एजेन्डामाथि कसरी चाहिँ
श्यामजी, तपाईँले भन्नुभयो शेरबहादुर देउवाले राम्रो काम गर्नुभएको छ भनेर तपाईँ भनिरहनु भएको छ सभापतिको कारणले आदर छ
राम्रो काम के अर्थमा के नराम्रो छ म त्यो पनि बताउँछु तपाईँलाई।
होइन? पार्टीलाई उहाँले सही रूपमा ड्राइभ गर्नुभएको छ।
तपाईँ जान्न चाहनुहुन्छ भने, जनताले जान्न चाहेका हुनु भने म बताइदिन्छु कुन राम्रो काम गर्नुभयो त्यो पनि म बताइदिन्छु।
उहाँले के के गर्नुभयो?
कतिपय कमजोरी पनि भयो होलान्।
अहिले पार्टीभित्रको कुरा गरेको मैले। यो महासमितिको बैठकमा शेरबहादुर देउवा कहाँ चुक्नुभयो?
यो महासमितिको बैठकमा शेरबहादुर देउपाले एक्लै निर्णय गर्न सक्ने अवस्था पनि थिएन। पार्टीभित्रको आज समग्र परिस्थिति भनेको सभापति एक्लैले कुनै पनि एजेन्डालाई प्रस्तुत गर्न सक्ने अवस्था छैन। आजको यो सत्य हो, यथार्थ हो। र त्यही आधारमा सभापति एक्लैले
तपाईँलाई थाहा छ गिरिजाप्रसाद कोइरालाले एक्लै निर्णय गर्न सक्नुहुन्थ्यो महासमितिको बैठकमा, ड्राइभ गरिदिनुहुन्थ्यो महासमितिका सदस्यहरूलाई कृष्णप्रसाद भट्टराईले।
होइन, गिरिजाप्रसाद कोइरालाको जुन होइन, गिरिजा सुन्नु न,
आज तपाईँहरू छ नि महासमितिको बैठकमा 8-8 दिन बस्दाखेरि केही निर्णय गर्न सक्नुहुन्न।
होइन, हिजो बीपी कोइरालाको ऋषिजी
खोइ नेता काङ्ग्रेसमा श्याम घिमिरेजी, खोइ टल पर्सनालिटी, दूरदर्शी राजनेता खोइ काङ्ग्रेसमा?
यसो छ, बुझेँ मैले
काङ्ग्रेसको नेतृत्व त यति चुक्या छ, यति कमजोर छ। हिजो पृथ्वी सुब्बा गुरुङले यही जनता जान्न चाहन्छन् कार्यक्रम भन्दै हुनुहुन्थ्यो, कङ्ग्रेस अब समाप्त हुन्छ नेतृत्वको कारणले गर्दाखेरि बिलायो कङ्ग्रेस।
उहाँहरू चाहिँ रहनुहुन्छ अरे। उहाँहरूको आज जुन क्रियाकलापहरू देखिँदैछन्, उहाँहरूका निर्णय गर्ने प्रक्रियाहरू हेरिँदैछन्, उहाँहरूको पार्टीभित्रका अन्तर सङ्घर्ष र अन्तर्विग्रहहरू देखिँदैछन्, त्यसले गर्दा उहाँहरू जीवित रहन सक्नुहुन्छ आजको अवस्थामा? त्यो त झन् देखिँदैन।
तपाईँहरूको आन्तरिक कलह छ नि, चरम उत्कर्षमा पुगेको छ।
होइन, म त्यतातिर जान चाहन्न। सुन्न ऋषिजी, म त्यहाँ जान चाहन्न। हिजो बीपी कोइराला हुँदाको एउटा नेतृत्वको एउटा अवस्था, गिरिजाप्रसाद हुँदा, किसुनजी हुँदाको एउटा अवस्था, आज सुशील कोइराला हुँदा र शेरबहादुर देउपा हुँदाखेरि त्यही अवस्था रहिरहन्छ भन्ने कुरा छैन। भोलि आउने नेतृत्वले अझ अलग खालका चाहिँ चुनौतीहरूका सामना गर्नुपर्ने अवस्था हुन सक्छन्।
अब त कङ्ग्रेसमा नेतै छैन श्याम घिमिरेजी, नेतै छैन, सबैलाई मिलाएर लान सक्ने नेता छैन।
होइन, सुन्नु न ऋषिजी, सुन्नु ऋषिजी, सुन्नु न,
चौडा छाती भएको, ठुलो छाती भएको बीपी कोइराला जस्तो, गिरिजाप्रसाद कोइराला जस्तो, गणेशमान सिंह जस्तो, कृष्णप्रसाद भट्टराई जस्तो, सुवर्ण शमशेर जस्तो नेता छ काङ्ग्रेसमा?
नेहरू सधैँ भारतमा जन्मिँदैनन् नि, बीपी कोइराला पनि नेपालमा सधैँ जन्मिँदैनन्।
खोइ नेता काङ्ग्रेसमा? गुरुराज घिमिरेजी ठ्याक्कै भन्नुहोस्, अब महासमितिको बैठकको निष्कर्ष कहिले आउँछ, विधान कहिले पारित
होइन
अब नेता चाहिँ ऐतिहासिक घटनाहरूले कालक्रमले जन्माउँछ, विभिन्न कालखण्डमाहरू चाहिँ नेताहरू जन्मिन्छन्, युगीन चेतनाले पनि जन्माउँछ।
हुन्छ, ठ्याक्कै भन्नुहोस्।
बीपी कोइराला एउटा परिवेशमा जन्मिनुभयो, इतिहासको एउटा कालखण्डमा भारतको स्वतन्त्रता सङ्ग्राममा लामो उहाँले योगदान पुर्याउनु भयो। कोइराला परिवारको एउटा लामो सङ्घर्षको कथा छ, गाथा छ, त्यो कुनै बेला गरौँला।
तर अहिले नेता भएन भनेको मैले
त्यसैले अहिले चाहिँ चित्त बुझ्दो लिडरसिप समकालीन राजनीतिमा म भन्दैछु, यो नेतृत्व जो अहिले समकालीन राजनीतिलाई नेतृत्व गरिराखेको छ, नेकपाभित्रको कुरा गरौँ, सरकारको कुरा गरौँ र नेपाली कङ्ग्रेसको कुरा गरौँ, समकालीन नेतृत्वले नेपाली राजनीतिलाई पुराना नेताहरू पछि डोर्याएर यहाँसम्म लिएर आयो।
सबै पोलिटिकल पार्टी कुरा गरेको छु मैले।
मैले भनेको छु, अब यो बालुवा निचोर्दा पानी आउला, कागती पिना निचोर्दा तेल आउला, अब यो नेतृत्वलाई निचोरेर धेरै कुरा आउँदैन। अब नेपाली समाजलाई अगाडि बढाउन, अग्रगति दिन, विकासको नेतृत्व गर्न, समृद्धिको नेतृत्व गर्न चाहिँ अब नेतृत्वबाट हामीले धेरै आश गर्नु हुँदैन, अहिलेको नेतृत्वबाट हुँदैन।
अनि तपाईँहरू खोइ तयार भएको त श्याम घिमिरे र गुरु घिमिरे खोइ खोइ तपाईँहरूको सास?
अब हेर्नुहोस्, अब बाटो होइन हामी गर्दैछौँ,
तपाईँ शेरबहादुर देउवाको चाकरी गर्नुहुन्छ।
होइन, ए ऋषि, मैले शेरबहादुर देउवाको चाकरी गरेको छैन यहाँनिर।
होइन गर्नुहुन्छ श्याम घिमिरेजी, तपाईँले धेरै पटक शेरबहादुर देउवा दूरदर्शी नेता भन्नुभएको छ,
तपाईँले होइन, तपाईँले एउटा होइन, छैन छैन छैन, एकदमै छैन। मैले शेरबहादुर देउवालाई दूरदर्शी नेता, स्वप्नद्रष्टा यस्तो कुरा भनेकै छैन। मैले बीपी कोइराला पछि नेपालकै समग्र राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा मात्रै होइन, बीपी कोइराला पछि नेपालको समग्र राजनीतिमै स्वप्नद्रष्टा राजनीतिज्ञ, स्वप्नशील राजनीतिज्ञको अभाव खड्किएको छ भन्ने कुरा मैले सधैँ महसुस गरेको मान्छे हो र सधैँ अभिव्यक्त पनि गर्ने मान्छे हुँ।
तर तपाईँले छ नि शेरबहादुर देउवाले पार्टीलाई मिलाएर लिएर जान सक्नुहुन्छ भन्ने त तपाईँ हो नि त्यतिखेर।
होइन,
सुशील कोइरालाको क्याम्प छोडेर तपाईँ शेरबहादुर देउवा क्याम्पमा जाँदाखेरि त्यो कुरा जनतालाई तपाईँले बताउनु पर्छ, जनता जान्न चाहन्छन्।
पक्कै होला, पक्कै होला। तर कुरा के छ भने तपाईँ यहाँ सुन्नु न, नेपाली काङ्ग्रेस मात्रै होइन, समग्र नेपालका राजनीतिक दलहरूमा तपाईँलाई चाहिँ के समस्या छ भने सम्पूर्ण नेतृत्व भनेको परम्पराको निरन्तरता मात्रै रह्यो। स्वप्नशीलता, स्वप्नद्रष्टा, तपाईँलाई चाहिँ के छ भने मुलुकलाई नयाँ दिशा दिन सक्ने नेतृत्वको अभाव नेपाली राजनीतिले महसुस गरेकै हो आजको दिनमा तपाईँलाई। तर के छ भनेदेखि यहाँभित्र गुटहरू परिवर्तन हुने कुराहरू, गुटहरू भनेको मैले सधैँ भन्ने गर्छु, गुट भनेको तपाईँलाई चाहिँ के छ भनेदेखि यो मन मिल्ने र स्वार्थ मिल्नेहरूको समूह हो र यो अलिकता स्वार्थ समूह पनि हो। आजको यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ अस्थिर चरित्रको हुन्छ भनेर मैले सधैँ भन्ने पनि गर्छु।
त्यसमा तपाईँ बताउनुहोस् त, जाँदा जाँदै ठ्याक्कै भन्नुहोस्, महासमितिको बैठकको सन्देश छ नि सहमतिको हुन्छ कि विमतिको हुन्छ? ठ्याक्कै
सहमतिको हुन्छ, हुन्छ, मिल्छ, मिल्नै पर्छ, मिल्नै पर्छ, यो बाध्यता हो, मिल्छ, मिल्छ, भोलि भोलि
कुरा मिल्छ विधानमा? भोलि मिल्छ, भोलि मिल्छ, भोलि मिल्छ, भोलि मिल्छ। सभापति शेरबहादुर देउवा लचिलो हुनुहुन्छ भोलि?
हुन्छ, हुन्छ, यो मिल्छ, मिल्नै पर्छ, यो बाध्यता छ हामीसँग बाध्यता छ, अर्को विकल्प छैन हामीसँग, मिल्छ।
गुरुजी कुरा मिल्छ? यो जनताको प्रश्न हो। अब तपाईँहरू कति रुमली हुन्छ, कति अल्मलिनुहुन्छ, कति बन्द कोठा बसिरहनुहुन्छ?
होइन, मुख्य कुरा त
चिसो सिँढीमा काङ्ग्रेसको महासमिति बैठक भइरहेछ,
कुरा नमिलिकन जाने सुविधा हामीलाई छैन। कुरा नमिलाइकन
विकल्प छैन तपाईँहरूसँग महासमितिको बैठकमा? जस्तो अहिलेको विधानलाई सिधै महासमितिको हलमा लिएर जान सक्नुहुन्न तपाईँहरूले?
अहिलेको विधानलाई सुन्नु न, 7 दिन भइसक्यो बैठक बसेको, साथीहरूलाई यति धेरै ठुलो यातना दिनु हुँदैन, यति लामो यातना।
त्यो हिम्मत छ नेतृत्वसँग?
नम्बर एक कुरा तपाईँले पनि चर्चा गरिसक्नुभयो। हामीलाई कुरा नमिलिकन, कुरा नमिलाइकन विधानको बारेमा एउटा टुङ्गोमा महासमितिको बैठकलाई नपुर्याइकन यो बैठक अन्त गर्ने हामीलाई सुविधा छैन। त्यसैले अब हामीले चाहिँ कुरा मिलाएर जानुपर्छ भोलिसम्ममा। कुरा मिलाउन सकिँदैन भने मिलेका कुराहरू लिएर जाने, नमिलेका कुराहरू पनि लिएर जाने। महासमितिका
त्यसमा अनि भोटिङ गर्ने,
सदस्यहरू भने चाहिँ नि भेडा बाख्रा होइन नि त। महासमितिका सदस्य भने त भेडा बाख्रा होइन नि, आफ्नो विवेक छ नि।
तर भेडा बाख्रा बनाइयो नि,
50औं वर्ष योगदान गरेका वृद्ध मान्छेहरू, तपाईँले त्यो परिदृश्य हेर्नुभयो होला नि त।
तर तपाईँले बनाउनु भयो, काठमाडौँ बोलाएर दुःख दिनुभएको छ, कति पीडा छ।
तर के हो भने केन्द्रीय समिति भनेको समग्र काङ्ग्रेसलाई नेतृत्व गर्ने कार्यकारी निकाय हो। उसले कुरा मिलाएर लग्यो भने छलफल गर्न सजिलो हुन्छ र मलाई विश्वास छ कुरा मिलाएर केन्द्रीय समितिले प्रस्ताव लान्छ।
भोलि 9 बजेको बैठकले, केन्द्रीय समितिको बैठकले कुरा मिलाएर लिएर जान्छ।
अब उहाँहरूलाई कुरा नमिलाई बस्ने सुविधा छैन के, हामीलाई पनि छैन।
श्यामजी के हुन्छ?
बडा गुरुजीले बडा राम्रो कुरा भन्नुभयो। हामीसँग त्यो सुविधा छैन, हामीले कुनै पनि अवस्थामा होइन होइन, कुनै पनि, सुन्नु न, मैले अघि नै भनिसकेँ, यो सङ्क्रमणकालीन अवस्था हो, पार्टीभित्रको पनि सङ्क्रमणकालीन अवस्था हो, होइन?
त्यो कुरा पहिले बुझेको थियो नि त नेतृत्वले, किन अहिले आएर झगडा गरे त? किन भागभन्डा गर्नुपर्ने? हरेक कुरामा भागभन्डा। काङ्ग्रेसमा कतिवटा सभापति, कतिवटा महामन्त्री भन्ने कार्यकर्ताको भनाइ हो र कार्यकर्ताको त्यो चाहना हो र महासमिति बैठकमा आएकाहरूको
यो भागभण्डा भन्दा पनि सुन्नु, समग्र मुलुकमा चाहिँ हामी पार्टीभित्र पनि सङ्क्रमणकालकै अवस्थाबाट गुज्रिरहेका छौँ।
को उपसभापति बन्छ, को महामन्त्री बन्छ भन्नु उनीहरूलाई के चासो? काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने चासोको साथ आयो नि त।
यहाँभित्र विभिन्न समूहहरू चाहिँ के छ भने क्रियाशील छन्। यहाँ ऋषिजी, त हामीले जसरी हेर्दाखेरि यहाँ शेरबहादुर देउपा, रामचन्द्र पौडेलको मात्रै कुरा काङ्ग्रेस विरुद्ध देखिन्छन् नि, त्यतिमा मात्रै सीमित छैन।
तपाईँले त्यो कुरा बुझ्नु पऱ्यो क्या नेताहरूले।
त्यहाँभित्र पनि थुप्रै तपाईँलाई चाहिँ स्वार्थ समूहहरू अथवा विभिन्न किसिमका इन्ट्रेस्ट समूहहरू तपाईँलाई चाहिँ के छ भने त्यहाँभित्र पनि छन्। त्यसले गर्दाखेरि ती समूहहरूलाई पनि इग्नोर गरेर जान सक्ने अवस्था छैन।
त्यो स्वार्थी समूहमा छ नि नेताहरू फस्नु भएन, नेताहरू पस्नु भएन, सम्झौता गर्नु भएन गलत मान्छेसँग।
होइन, नेताहरूसँग पनि होइन, नेतृत्वसँग त्यसलाई नजरअन्दाज गर्न सक्ने आजको दिनमा त्यो अवस्था पनि छैन।
नेतृत्वले त गलत कुरालाई गलत भन्न सक्नु पर्यो, हिम्मत चाहियो, साहस चाहियो।
त्यो साहसले पनि आज काम गर्ने अवस्था छैन। यहाँभित्र समग्र मुलुकको अवस्था त्यहाँभित्र रिफ्लेक्ट भएको छ। हेर्नुहोस्, आज संविधानमा जे कुराहरू उल्लेख भएका छन् ती कुराहरू त्यहाँ रिफ्लेक्ट भएका छन्।
ठ्याक्कै यो अब तपाईँलाई थाहा, निष्कर्ष कुरा गरौँ, हिन्दू राष्ट्र आउने भयो
हेर्नुहोस्, अहिले आउँदैन, अहिले आउँदैन। संविधानमा हामीले चाहिँ धर्मनिरपेक्ष भनेर काङ्ग्रेसले नै लेख्ने होइन, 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 त्यहाँ होइन, त्यहाँभित्र बहस त गर्न पाइन्छ नि।
अनि काङ्ग्रेसमा किन बेमौसमको बाजा बजाइरहेको छ? हिन्दू राष्ट्र चाहिन्छ, हिन्दुत्व चाहिन्छ भनेर धर्मको बारेमा किन बहस गरिरहेको छ तपाईँहरूले?
काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, त्यहाँभित्र आफ्ना बहसहरू, आफ्ना कुराहरू, आफ्ना तर्कहरू राख्ने सुविधा र छुट त छ नि। त्यही सुविधाका साथीहरूले उपयोग गर्दै हुनुहुन्छ।
तर कङ्ग्रेसले छ नि हिन्दू राष्ट्र कुरा गरेर राष्ट्र संस्था फर्काउन खोज्दैछ अरे, गम्भीर आरोप लागेको छ काङ्ग्रेस पार्टीभित्र।
तर छैन, काङ्ग्रेसले जारी गरेको, काङ्ग्रेसकै नेतृत्वमा जारी भएको यो संविधानमा धर्मनिरपेक्षतालाई जुन कुरा ढङ्गले उल्लेख गरिएको छ त्यो प्रति काङ्ग्रेस दृढ छ, काङ्ग्रेस त्यसप्रति दृढ छ, काङ्ग्रेस त्यसप्रति दृढ छ।
त्यसमा तलमाथि हुँदैन, त्यसमा तलमाथि हुँदैन गुरुजी।
मैले आजको दिनमा भन्नुपर्छ भन्दाखेरि यही कुरा भन्छु।
हिन्दू सनातन धर्म, हिन्दू धर्मको पक्षमा आफ्ना विचार राख्ने, छलफल गर्ने र चाहिँ यो विषयमा ठुलोभन्दा ठुलो जनमतलाई बढाउने कोसिस गर्ने हर नागरिकलाई अधिकार छ।
अधिकारको नाममा गलत कुरा त गर्नु हुँदैन।
नेपाली
तपाईँहरूले संविधान बनाउँदाखेरि हस्ताक्षर गर्नुभएको होइन सेकुलर राष्ट्र भनेर?
कङ्ग्रेसका हर सदस्यलाई अधिकार छ। संविधान जारी गर्नु अगाडि पनि हिन्दू धर्मको पक्षमा धेरै ठुलो जनमत उभिएको थियो।
तपाईँ शशाङ्क कोइरालाको लाइनमा हुँदो रहेछ। शशाङ्क कोइराला हिन्दू राष्ट्रको कुरा गरिरहनु भएको छ, तपाईँ आज शशाङ्कजीलाई समर्थन गर्दै हुनुहुन्छ।
बिल्कुल म तर म भन्दैछु, तर म भन्दैछु कि अहिले हाम्रो संविधान जे कुरामा प्रतिबद्ध छ, संविधानमा किटानी व्यवस्था छ, धर्मनिरपेक्ष राष्ट्र, धर्मनिरपेक्षताको पक्षमा यो राष्ट्रले एकताबद्ध भएर निर्णय गरेको छ नि, त्योभन्दा बाहिर जाने सुविधा अहिले एउटा नागरिकको नाताले मलाई छैन।
ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगर्नु तपाईँ।
तर हिन्दू धर्मको पक्षमा
तर किन गइरहेछन् त नेताहरू, काङ्ग्रेसका नेताहरू?
विवेकमा अङ्कुश लगाउँदैन पार्टीले।
Thank you so much Shyamji,
पार्टीका कार्यकर्तालाई नेताले विवेकमा अङ्कुश लगाउन मिल्दैन।
thank you so much,
Thank you, धन्यवाद,
Thank you.
नमस्कार।
नमस्कार।
घोषणा गर्दछु।